यदि श्रीमानको शासनमा श्रीमतीलाई दिक्क लाग्छ भने ती महिलाहरू प्रेमको योग्य हुँदैनन्। के श्रीमानको हरेक नियममा लुकेको प्रेम हुन्छ भनेर तपाईलाई थाहा छ? अबेर रातसम्म बाहिर नबस भन्नुको मतलब तपाईको सुरक्षा मेरो लागि सबैभन्दा महत्त्वपूर्ण छ भन्नु हो। यी साथीहरूको संगत नगर्नु भन्नुको मतलब पछि यिनीहरूको कारणले गर्दा तपाईको इज्जत नगुमोस् भन्ने कुरा उसको मनमा हुन्छ। अबेर रातसम्म फोनमा कुराकानी नगर वा मोबाइल नचला भन्नुको मतलब तपाई स्वस्थ हुनुपर्छ भन्ने कुरा उसले चाहेको हुन्छ। तर दुःखको कुरा, धेरै महिलाहरूले यी कुराहरूलाई बुझ्ने प्रयास गर्नुभन्दा श्रीमानले ममाथि शासन गर्छ, मलाई हरेक कुरामा रोकटोक गर्छ भनेर दिक्क मान्छन् र उनीहरूले जुनसुकै बेला पनि मलाई शासन गर्ने अधिकार उसलाई छ र भनेर सोच्ने गर्छन्। तर वास्तविक सत्य यस्तो छ, तपाईमाथि हैकम नचलाउने श्रीमानले यो सबै कुरा सोच्दैन। जसले तपाईलाई आज कहाँ गई, कोसँग गई भनेर खोजी निधि नगर्ने श्रीमानले यो सबै सोच्दैन। तपाईलाई अरूबाट जोगाउने जिम्मा लिँदैन। शासन र यातना एउटै होइन। अत्याचार गर्नु भनेको तपाईलाई अपमान गर्नु, कुटपिट गर्नु र तपाईको स्वाभिमान तोड्नु हो। र तपाईलाई शासन गर्नु भनेको तपाईको जिम्मेवारी वहन गर्नु हो, तपाईको संरक्षण गर्नु हो र मायाले सम्बन्ध जोगाउनु हो। यी दुईमा फरक नबुझ्ने महिलाले वास्तवमा प्रेमको गहिराई बुझ्दैनन्। श्रीमानको शासन तपाईलाई बोझिलो लाग्छ भने सोच्नुहोस्, त्यो मान्छेले तपाईलाई सबैभन्दा धेरै माया गर्छ, जसले तपाईले चालेको हरेक कदमको चिन्ता गर्छ र तपाईलाई गुमाउँछु कि भनेर डराउँछ। यो मायालाई नबुझ्ने महिला, त्यो महिला कहिल्यै कसैको साँचो प्रेमको योग्य हुन सक्दैनन्। आफ्नो घरको ऐनाको अगाडि आफू उभिएर आफूले आफैलाई प्रश्न गर्नुहोस्, के तपाईको श्रीमानले तपाईलाई साँच्चै नै शासन गर्नुहुन्छ? उहाँले तपाईमाथि गर्नुभएको शासनमा तपाई आफू दिक्क हुनुभन्दा अगाडि त्यो शासनको पछाडि तपाईप्रति कति माया लुकेको छ भनेर एकपटक सोच्नुहोस्।